आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट म पवन चापागाईको नमस्कार टक्राउन चाहे। निश्चित पनि मान्छेबाट कहिलेकाहीँ बोल्दै जाँदा, कहिलेकाहीँ त्यस्तै खालको चाहिने दुःख गर्दै जाँदा, कहिलेकाहीँ मान्छेले मानिसबाटै कमी कमजोरीहरू निश्चित पनि हुन सक्छन्। कमी कमजोरीहरू नहोलान् भन्ने कुराहरू त म त गर्न पनि सक्दिनँ र नहोस् पनि भन्न सक्दिनँ, किनभने मान्छेबाटै कमी कमजोरीहरू हुने हुन्। तर मान्छेहरूबाटै कमी कमजोरी भए पनि म कसैको दास बन्ने अथवा कसैले भनेको मान्ने अथवा कुनै पार्टी पङ्क्ति अथवा कुनै राजनीतिक अथवा कुनै समाजसेवी अथवा कुनै चाहिने मै हुँ भन्ने ठुला बडा विद्वानहरू अथवा कुनै नाम चलेका चर्चितहरू जति नेपाल अधिराज्यभरि अहिले छन् ती सबैलाई मैले राम्रो मान्छे आफू बोलेर, आफू उसलाई चिनेर, उसँग कुरा गरेर, उसँग सत्य तथ्य बुझेर मात्रै म उसलाई राम्रो या नराम्रो भनेर छुट्याउन सक्छु। चाहे त्यो विद्वान होस्, चाहे त्यो नेता होस्, चाहे त्यो पढेको होस्, चाहे नपढेको होस्, चाहे अनपढ होस्, चाहे जस्तोसुकै होस्, त्यो मान्छेसँग मैले बोलेपछि मात्रै त्यो मान्छेलाई राम्रो मान्छे हो, यो नराम्रो मान्छे हो भनेर म भन्न सक्छु। त्यो खालको दिमाग भएको मान्छे एउटा नेपाली युवा हो, अरू कोही होइन। मलाई कतिले लाइभ आएर त भाइरल हुन आँटिस होइन, त यस्तो हुन आँटिस भनेर मलाई प्लिज नभनिदिनु होला, किनभने म भाइरल हुनुपर्ने आवश्यक परेर भाइरल भएको हो त्यो बेला, नत्र भने मलाई जरुरी थिएन कि म भाइरल हुनुपर्छ र मैले यो गर्नुपर्छ भनेर मलाई जरुरी थिएन र म त्यो बेला भाइरल हुन चाहेको पनि थिइनँ र चाहने मेरो आफ्नो रहर पनि थिएन। तर मैले तपाईहरुलाई राम्रै सोच्दा सोच्दै, मैले तपाईहरुलाई मिठो बोली बोल्दा बोल्दै, मैले तपाईहरुलाई अपशब्द नबोल्दा नबोल्दै, तपाईहरुलाई मैले कुनै गाली गलोच कसैलाई नगर्दा नगर्दै पनि मैले एउटा आफ्नो स्वतन्त्रताको जीवन जिउनको लागि राखेका कुनै मुद्दाहरू, कुनै मागहरू, कुनै राष्ट्र समर्पित मागहरू, मेरा पनि विचारहरू हुन्छन्, ती मैले मेरो विचार मेरो आँखाबाट आँसु झारेर त्यो दिन राख्दाखेरि मलाई तपाईहरुले अपशब्द अपमान गरिदिनु भयो। त्यसको लागि म धेरै तपाईहरुसँग दुखित छु। तर तपाईहरुसँग दुखित भए पनि तपाईहरुले मलाई चिन्नु भएको छैन, तपाईहरु मसँग बोल्नु भएको छैन, तपाईहरुलाई मेरो आफ्नो व्यक्तिगत ब्याकग्राउन्ड कस्तो हो, यो मान्छे कस्तो हो भनेर तपाईहरुले मलाई चिन्नु नै भएको छैन। अनि नचिनिकन तपाईहरुले मलाई गाली गलोच गर्दाखेरि चाहिँ तपाईहरुलाई पनि भोलि पीडा पर्छ। मलाई सरी भनेर धेरैले भनिसक्नुभयो, तपाईहरुलाई पीडा पर्छ र मलाई पनि त्यो तपाईहरुले सरी भनेको सुन्न मन छैन। यो चाहिँ मेरो आफ्नो आत्मादेखि बोलेको कुरा हो, किनभने म न कसैको विरोधी हो, न म कसैलाई नराम्रो बोल्छु, न म कसैलाई नराम्रो देख्छु। सबै मेरो लागि भगवान जस्ता हुन् नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैजना। तर नराम्रो काम गर्ने मान्छे, जस्तै अनावश्यक बोल्ने मान्छे, अनावश्यक काम गर्ने मान्छे जो छ, त्यो मान्छेले नराम्रो गरेको देखेपछि म त्यसलाई मेरो भगवान हो यो, यसले बोलेको चाहिँ ठिक हो, यसको चाहिँ सत्य कुरा हो, यो चाहिँ राम्रो मान्छे भनेर म भन्न कसैलाई चाहन्न। तर उसले बोलेको कुरालाई विरोध पनि म गर्न चाहन्न, किनभने उसले आफ्नो बुद्धि विवेक र ज्ञानले जे सिकायो त्यही उसले बोल्यो, त्यो उसको धर्म हो, उसको आत्मा हो। त्यसले गर्दा म कसैलाई पनि विरोध गर्न त चाहन्न। तर सामाजिक सञ्जालमा मलाई बिना फाल्तुको कारबाही गर्छु, तँलाई गाली गर्ने, दुनियाँभर लेख्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, ए तपाईँहरू पनि नेपाल आमाका छोरा त हो, म गरिब हुँ, राउटे हुँ, दुखी हुँ, अनपढ हुँ, अशिक्षित हुँ, म सबै थोक हुँ, तर मलाई पनि त्यो देशमा के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्दा राम्रो, के गर्दा नराम्रो भन्ने कुराहरू त मलाई पनि थाहा छ। म पनि त्यति जानेको छु, त्यति बुझेको छु, त्यो देशमै त्यो माटोमै डुलेको छु, त्यो माटोले मलाई चिनेको छ। अमेरिका बसेर बाध्यताले अमेरिका आउन परेको, बाध्य बोकेको हो कि खुसीले आएको हो कि रहरले आएको हो कि कसै नेताले पठाएर आएको हो कि बा यहाँ ल्याएर थुनेर राखेका हुन् कि मलाई, बा के गरेका हुन् भन्ने कुरो मसँग फोन गरेर बुझेर मेरो व्यक्तिगत आफ्नो वास्तविक धारणा के हो त भन्ने कुरा बुझेर मलाई तपाईँहरूले गाली गर्नुहोस् न। गाली त ठिक हो त, गाली र ताली बिना मान्छे कहिल्यै मान्छे बन्दैन भन्छन्। त्यो तपाईँहरूले दिएको गाली मेरो लागि आशीर्वाद हुन सक्छ, तर गाली गर्नुहोस्, म नगर्नु भन्दिनँ। तर मैले कुनै मानिसहरूलाई गाली गलोच गर्दाखेरि एकचोटि सोचेर गाली गर्छु। पहिला म जो मान्छेलाई चिन्दिनँ, जो मान्छेलाई अपमान बोल्दिनँ, तर जो मान्छेले चिनिएको छन्, जो मान्छे केही गरे हुन्थ्यो भन्ने सोच भएका मान्छेले उल्टो काम गरे भने चाहिँ मलाई पनि रिस उठ्छ। त्यो मेरो बावै भए पनि म गाली गर्छु। यो मेरो धर्म हो, किनभने म त सत्य नेपाली हो नि त, कुनै काङ्ग्रेस होइन, म कुनै एमाले होइन, कुनै माओवादी होइन, कुनै राजावादी होइन, कुनै दाईवादी होइन, कुनै भाइवादी होइन। म कुनै दाई कुनै भाइवादी होइन, म आफू नेपाली हुँ। पहिला आफ्नो मनले लागेका कुरा मैले आफूले गर्न सक्ने नेपालमा के हो त्यो काम मैले गर्नुपर्छ भनेर मैले अहिलेदेखि होइन, 2070 सालदेखिको नेपालमा विभिन्न ठाउँमा अनपढ अशिक्षित बालबच्चा, गरिब बालबच्चाहरूलाई पाल्ने ठाउँमा मैले पनि सक्दो डोनेसन गरिरहेको छु। तर म त सामाजिक अभियन्ता त होइन, मलाई सामाजिक अभियन्ताको ट्र्याक पनि चाहिएन, मलाई भाइरलको ट्र्याक पनि चाहिएन, मलाई भाइरल हुनु पनि छैन, म काम गरिरहेको छु, किन भाइरल हुनु? तर बाध्यताले तपाईँहरूले मलाई भाइरल बनाउँदै हुनुहुन्छ, बाध्यताले। म भाइरल हुन चाहेको होइन, म त काम गर्ने मान्छे, खेती किसान गर्नेलाई लगानी गर्छु, काम गर्नेलाई पैसा दिन्छु। नेपालमा जे काम गर्छन् गरिरहेछन्, अहिलेसम्म मैले कमाएको जति सारा शाखा सम्पत्तिको पैसा जति छ त्यो सबै मैले गरिबलाई भात खुवाइरहेको छु, जति सक्छु त्यति। तर मैले कसैसँग एक रुपियाँ पैसा मागेको पनि छुइनँ, खाएको पनि छुइनँ। र पनि मलाई तपाईँहरूले अपराधी, तपाईँहरूले पापी, त कामै नदिने, त बहुला, त पागल, त फलानो ढिस्को भनेर के किन मलाई गाली गर्नुहुन्छ? तपाईँहरूको न घरमा आएर केही खाइदिएको छु, न तपाईँहरूको केही लाइदिएको छु, न मैले तपाईँहरूलाई अपशब्द बोलेको छु, न तपाईँहरूको बाउ बाजे जिजु बाजेको सम्पत्ति खोसेर मैले खाइदिएको छु। म त एउटा गरिब, अनपढ, अशिक्षित, दुखी, भारी बोक्ने ढाक्रे जीवन भोगेर हिँडेको अनाथ बालबच्चा, सडकमा सुतेर हिँडेको एउटा बालबच्चा हो बाल्यकालमा। अनि त्यो देखेर, त्यो भोगेर, त्यो हिँडेको मान्छे भएको कारणले गर्दा पो ती मान्छेहरूलाई सम्झेर म रुने हो त। तपाईँहरू हुने खाने धनी धनाढ्य बुद्धिजीवी विद्वानहरूलाई सम्झेर के भुत्रो खान रुनु, म आलु खान रुनु? रुनुपर्ने कामै छैन। मैले रुने भनेको त म जस्तै दुखी गरिबलाई सम्झेर, म जस्तै केही गर्न नपाएका, हार्ट एट्याक भएका, पैसा नभएका, दुःख पाएका विद्वानहरूले, पढे लेखेका शिक्षितहरूले गर्दाखेरि पेलन भएका, नाम कमिएका मान्छेहरूले गर्दा, हामीलाई अपशब्द गरेका कारणले गर्दा पो हामी बाध्यताले नेपाली जनता गरिब र धनीको भेटघाट अब छुट्टिने दिन आएछन् कि क्या हो भनेर म पनि सामाजिक सञ्जालमा देख्दैछु, बोल्दैछु, बोल्न पाउँछु, स्वतन्त्र अधिकार हो। तर कसैले मलाई भाइरल हुनको लागि म भाइरल भएको होइन। भाइरल हुनको लागि भाइरल हुनेहरू त एक बोरा चामल बोकेर जनतालाई बाँड्न जान्छन् भिडियो क्यामेरा लगाएर, अनि त्यस पछाडि त्यो देखाउँछन् र फलानुले यति राम्रो पवित्र काम गर्यो भन्छन्। राष्ट्रमा भएका राष्ट्रिय सरकारी संरचना पाखाभरि लडेर हिँडेका छन्, पाखाभरि गएको छ, तर त्यो सरकारी संरचनालाई राम्रो बनाउनु पर्छ भन्ने सोच नगरेर फेरि हामी नयाँ नयाँ संरचनाहरू बनाउँछौँ भन्दै हिँड्छन्, देखाउनको लागि पैसा माग्छन्, दान डोनेसन माग्छन्, अनि मेरो नाम हो मैले गरेँ भनेर नाम देखाउँछन्। ती चाहिँ हुन् भाइरल, तिनलाई चाहिँ भाइरल भन्नुहोस्। तर मैले त न तपाईँहरूसँग एक रुपियाँ मागेको छु, न तपाईँहरूको मैले एक रुपियाँ खाएको छु, न तपाईँहरूले मलाई कहिले फुटेको कौडी दिनुभएको छ, न तपाईँकी श्रीमती मैले भगाइदिएको छु, न तपाईँहरूको छोराछोरी चाहिँ मैले कुटपिट गरेको छु, न केही गरेको छु। किन मलाई तपाईँहरू त्यसै सामाजिक सञ्जालमा गाली गर्नुहुन्छ? मेरो पनि त आफ्नो स्वतन्त्रता हो। म पनि कि नेपालको संविधान, नेपालको कानुनले कि पवन चापागाई भन्ने मान्छे अमेरिकामा बसेर नेपालको बारेमा बोल्न मिल्दैन भनेर लेखेको छ भने भन्नुहोस्। म पनि अहिलेसम्म अमेरिकाको सिटिजन लिएको छुइनँ, लिनु भने हिजै लिन सक्थेँ, लिएको छुइनँ, ग्रिन कार्ड बोकेर बसिरहेको छु। तर पनि मेरो देशको लागि भनेर म पनि सोचिरहेको छु। तर मेरो पावर जब मैले बालबच्चा पाल्छु, तिनलाई धर्म कर्म रीतिरिवाज परम्परा संस्कृति सिकाउँछु, ती बालबच्चालाई राम्रो बनाउँछु, अनि त्यस पछाडि मात्रै म मेरो पावर देखिन्छ नि त। अनि त्यस पछाडि रवि हो कि रविको बाउ हुन् कि अथवा ज्ञानेन्द्र हुन् कि ज्ञानेन्द्रका बाउ हुन् कि अथवा मुकुन्दे हुन् कि मुकुन्देका बाउ हुन् कि अथवा काका हुन् अथवा को हुन् भनेर अनि मलाई गाली गर्नुहोस्, कराउनुहोस्, फटा भन्नुहोस्, बौला भन्नुहोस्, जे मन लाग्छ त्यही भन्नुहोस्। तर मैले गर्न खोजेको काम, मेरो आफ्नो आत्माले गरेको कामलाई मैले गरिरहेको ठाउँमा पैसा दान गरेको देखेँ भने पनि सामाजिक सञ्जालमा मेरै विरोध गर्नुहुन्छ तपाईँहरू। मैले गरिबलाई खाना दिएको, पानी दिएको देख्नुभयो भने पनि सामाजिक सञ्जालमा मेरै विरोध गर्नुहुन्छ तपाईँहरू। अनि मलाई बिना फाल्तुमा गाली नबोल, बिना फाल्तुमा दुनियाँलाई नबोलौँ, किन बोल्नु, किन भाइरल हुनु, किन दुनियाँलाई देखाइरहनु, आफ्नो काम गरे भइगयो भनेर सबै साथीहरूसँग कुरा गर्दै काम गर्दै, ए तपाईँहरू नि गर्नुहोस्, म बरु सहयोग गर्छु भन्दै दुनियाँलाई चाहिँ सारा संसार नेपाल अधिराज्यभरिका मान्छेलाई चाहिँ पैसा बाँडिरहेको छु, आफूसँग भएको जति सबै टाकटुकै टाकटुकै बाँडिरहेको छु, ऋण गरेर बाँडिरहेको छु। नेपालका गरिब जनता भोकमारी लागेका मान्छेलाई बचाउनुपर्छ भनेर म लागिरहेको छु। म जस्ता सयौं युवाहरू लागिरहनु भएको छ। तर राम्रो काम गर्ने मान्छेलाई जहाँ पनि विरोध गर्नुपर्ने, जतिखेर पनि कुरा नबुझिकन मलाई रवि लामिछानेसँग कुनै पनि दुश्मनी छैन। म रवि लामिछानेको कुनै पनि दुश्मन होइन, म रवि लामिछानेको एउटा फ्यान हो।
तर रवि लामिछानेले गल्ती गरे, रवि लामिछानेले यस्तो गर्नु पर्थ्यो, काम गरेनन्, उहाँले जुन काम गर्नु पर्थ्यो त्यो ट्र्याक परिवर्तन गरेर अर्कोतिर जानुभयो। यो ट्र्याकले हामीले आश गरेको मान्छेबाट पनि पाइन, हामीलाई दुःख परेको छ। यो दुःखमा नेपाली जनता इन्डियाभरि फसेकालाई ल्याएर नेपालका प्रत्येक स्कुलहरूमा क्वारेन्टाइन स्थल बनाएर खुरु खुरु त्यहाँनिर चाहिँ ल्याएर काम लगाएर जङ्गल रोप्न लगाएको भए, वृक्षारोपण लगाएको भए ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता मान्छेले अहिले बिना फाल्तुमा चाइना र इन्डियाको बिचमा चेपिएको तरुल जस्तो देशमा कुनै न शक्ति, न कुनै पावर, न शक्ति, न सरकार, सरकारको प्रमुखहरूलाई चाहिँ हरेकका मोदीका चाहिने फोटा र गाई गोरुका चाहिने फोटा जोडेर अनि त्यस पछाडि सामाजिक सञ्जालमा भाइरल पार्नु भएको छ। सबै यी चाहिँ रवि लामिछानेज्यूका फ्यानहरू हुनुहुन्छ। अनि त्यस पछाडि ज्ञानेन्द्रजीका फ्यान यस्ता हुनुहुन्छ जससँग संस्कारै छैन, जससँग धर्म छैन, जससँग मानवीयता छैन, जससँग चाहिँ एउटा के बोल्न हुने के बोल्न हुने कुरै छैन भने त्यो रविको फ्यान किन हुनु? रवि तपाईँहरू जस्तो अलक्षिणी होइनन्। रवि सबैलाई माया गर्नुहुन्छ, रविले सबैलाई सम्मान गर्नुहुन्छ। रविको आफ्नो धर्म हो पत्रकारिता गर्ने, उसले आफ्नो पत्रकारिता गरेका छन्, तर त्यो हामीलाई थाहा छ। तर रवि लामिछाने पनि हाम्रा मान्छे हुन्, हामी पनि रवि लामिछानेका फ्यान हौँ। तर रवि लामिछानेले गलत कुरा गरे भने ताली पड्काइरहने तपाईँहरू जस्तो अन्धभक्त होइन। रविजी यो काम गलत भयो, यहाँनिर नगर्नुहोस् भनेर मैले रवि सरलाई भन्न मिल्छ। मेरा पनि मान्छे हुन्, मेरा पनि भगवान हुन्, हामीले पनि मानेका, गरिब दुखी सबैले मानेका छौँ। तपाईँहरू हुने खाने धनी धनादीहरूले मात्रै मानेको होइन, युरोप अमेरिका बस्नेले मात्रै मानेको होइन, हामी सबैले मानेका छौँ रवि लामिछानेलाई। त्यसले गर्दाखेरि रविको विरोध गर्ने, रविको सपोर्ट गर्ने भन्ने नाममा देशमा भएका राष्ट्रिय संरचनाहरूको विरोध गर्ने, देशमा भएका प्रधानमन्त्री, देशका राष्ट्रपति, देशका सम्मानित अदालतको विरोध गर्ने अनि सम्मानित मानिसहरूको विरोध गर्ने र राष्ट्रकै बेइज्जत गर्ने काम रवि लामिछानेका फ्यानहरूले गर्नुहुन्छ भने तपाईँहरू रवि लामिछानेका फ्यान भनेर नभन्नुहोस्, लाज हुन्छ। किनभने रवि लामिछानेले त्यस्तो कहिल्यै गर्नुहुन्न, उहाँले कदापि त्यो सोच्नु भएको छैन। त्यति मलाई पनि विश्वास छ रविलाई, पहिल्यैदेखि रविजीलाई मैले चिन्छु, रवि सरलाई चिन्छु, मेरा पनि एक दिनका होइन सधैँभरिका भगवान हुन्। तर गल्ती गरे भने यो नगर्नुहोस् रवि सर भनेर मैले भन्न मिल्छ। तैँले बोल्नै मिल्दैन, तेरो योग्यता के छ, तेरो जिन्दगी के हो, त कुन क्वालिटीको होस्, त कुन तोलाको होस् भनेर तपाईँहरूले मेरो डिग्री नाप्ने काम नगर्नुहोस् सामाजिक अभियन्ता साथीहरू। र रवि लामिछानेका फ्रेन्ड हुँ भनेर नक्कली राष्ट्रवादी देखाउनेहरू र बिना फाल्तुमा राष्ट्रका संरचनाहरूको बेइज्जत गरेर राष्ट्रपतिको अथवा नेपालका प्रमुख निकायहरूका प्रमुखहरूको सामाजिक सञ्जालमा बेइज्जत गर्ने काम गरेर तपाईँहरू राष्ट्रवादी बन्नुहुन्छ भने तपाईँहरू बन्नुहोस्, तर मलाई त्यो बन्नु छैन। म नेपालको कानुन, नेपालको संविधान, नेपालका राजतन्त्र, लोकतन्त्र, गणतन्त्र जतिसम्म भएर अहिलेसम्म शासन गरेका प्रमुखहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई मैले मेरो आत्माले सम्मान गर्न चाहन्छु। किनभने म उहाँहरूको जस्तो सुकै शासन गरे पनि, भ्रष्टाचार गरे पनि, चोरे पनि, डाकै गरे पनि मेरो देश नेपालका भगवान जस्ता मान्छे हुन्, जसले राष्ट्रको लागि केही गर्नुपर्छ भनेर हामी नेपाली जनताले भोट हानेर जिताएर पठाएका जनप्रतिनिधिहरू हुन्। जो जुनसुकैले जेसुकै गरून्, तर उनीहरूसँग डिबेट हुन्छ, गल्ती गरे कारवाही हुन्छ, कानुन छ। तर सामाजिक सञ्जालमा फोटा जोड्ने, रेणु दालको फोटा यस्तो, गोरुको उयो बनाएर सामाजिक सञ्जालमा यसरी उडाउने बुद्धि म रवि लामिछानेको फ्यान भरेर गर्नु छैन। किनभने मलाई रवि लामिछानेलाई जति त्यो देशको माया छ त्यति मलाई माया छ, त्यस्तो युवा हुँ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। मैले बोलेको कुराले कसैको नकारात्मक किसिमको अक्षर पर्यो, कसैलाई माफी गर्नुपर्ने भयो अथवा मैले माफ माग्नु पर्यो भने तपाईँहरूले मलाई सिधै मेरो नम्बर इनबक्समा छ, खोज्नुहोस् र मलाई फोन गर्नुहोस् र तपाईँहरूसँग डाइरेक्ट माफी माग्छु। तर मेरो काम, मेरो सामाजिक सञ्जालमा अभियान गर्ने मान्छेहरू र जोसुकै राष्ट्रका प्रमुखहरू चाहे जोसुकै होस्, कसैको पनि सामाजिक सञ्जालमा गाली तपाईँ गर्नुहुन्छ भने तपाईँ नेपाल आमाको छोरो नभएर तपाईँ नेपाल आमाको कुपुत्र सन्तान मध्येको एउटा गए गुज्रेको तुइएको नेपाल आमाको छोरो रहेछस् भन्ने मैले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा म पनि नेपाल आमाको छोरो भएर, युवा भएर युवालाई यति थर्काउन मिल्छ, अरूलाई म थर्काउँदिनँ भन्दै अहिलेलाई मेरो सामाजिक सञ्जालमा जो मान्छे अपराधी छ, जो मान्छे गलत सोच बोकेर हिँडेको छ, जो मान्छेले मान्छेलाई नराम्रो भन्छ भने त्यो मान्छेलाई कसैले पनि सामाजिक सञ्जालमा नछोड्नुहोस्। सामाजिक सञ्जालमा 90% मान्छे राम्रा हुनुहुन्छ, तर 90% राम्रा मान्छेहरूले ती नराम्रा मान्छेहरूलाई कमेन्टमा ती तुरुक्कै हग्ने गरी त्यसलाई सम्बन्धित तरिकाले भनेर कमेन्टमा दिनुहोस् र त्यो मान्छेले फेरि माफ मागोस् र त्यो मान्छे नेपाली होस्, सर्वधर्म नेपाली होस्, सबै धर्म मानोस्, सबै नेपालका नेपाली जति भगवान हुन् भन्ने सोचोस् भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।